हर्क साम्पाङजी असाध्यै मृदुभाषी, सरल, देशभक्त, राष्ट्रवादी, प्रगतिशील विचार भएको व्यक्तित्व हुनुहुन्छ। ए उफार्ने उचाल्ने यो केटाकेटी कुरा नगरौँ, गर्मागर्मी हुनु राजनीतिमा सामान्य कुरा हो। यो मेरो चुनौती हो। बालेनजी काठमाडौँको कुन क्षेत्रबाट दिनुहुन्छ? लोकनाथ चुडाल तपाईँसँग श्रम संस्कृति पार्टीको विचार लिएर तपाईँसँग जनताको बीचमा राजनीतिक प्रतिस्पर्धा गर्न आउँछ।
जित्नुहुन्छ कि यतिकै चाहिँ उहाँलाई जिस्काउनलाई?
जित्नु हार्नुको सवाल छोडिदिनुहोस्, वैचारिक प्रतिस्पर्धा हो।
तर लड्ने भने त जित्नको लागि होला नि त, सांसद बन्नको लागि होला।
त जित्न त जित्नै लड्ने हो, तर दुईजनाले त जित्दैन नि, जित्ने एकजनाले हो।
हो
मैले त बालेनजी जहाँबाट लड्नुहुन्छ त्यहाँबाट लड्छु भनेको थिएँ, यसमा शङ्कै छैन।
है, बालेनसँगै लड्ने हो तपाईँ? तपाईँको चुनौती हो कि के हो?
मेरो व्यक्तिगत चाहना चाहिँ त्यो हो, एकचोटि प्रतिस्पर्धा गरौँ न त बालेनजीसँग राजनीतिक हिसाबले।
पछार्नुहुन्छ उहाँलाई? उहाँलाई पछार्नुहुन्छ?
होइन त चुनावी मैदानमा जाउँ न, प्रतिस्पर्धी भएर चुनावमा जाउँ न।
त्यही त हो, पछार्नुहुन्छ, त्यो दम छ तपाईँसँग, हिम्मत छ।
अनि त्यो हिम्मत नहुने, त्यो दम नहुनेले प्रतिस्पर्धा गर्छु भन्छ। हामी एमसिसीको विरुद्ध आवाज उठाइराखेका छौँ। अनि कुलमानको कुरा नल्याउनुहोस् क्या, कुलमानजीको विषय होइन क्या।
कुलमानको विरुद्धमा किन खनिनुभयो तपाईँहरू? अनि के त?
कुलमानजी हो एमसिसी भने, एमसिसी भने कुलमान हो।
अनि के एमसिसी के कुलमानले पास गरे हो त?
छोड्नुहोस् न, अब यो अन्टसन्ट विषयतिर नजाउँ।
त्यो मन्त्री परिषदले पास गरे होइन? होइन, अन्डरस्ट्यान्ड त कुरै होइन।
म होइन, कुलमान यो व्यक्तिगत विषयको प्रश्नै नल्याउनुहोस्।
अनि कुलमानलाई किन खेद्यो तपाईँहरूले?
कुलमानजीले भन्नु पर्यो नि त एमसिसी गलत छ भनेर, कुलमानजीको पार्टीले त्यो भन्ने हो क्या, त्यो भन्ने हो। एमसिसी ठिक छ भने
होइन, त्यो त उहाँले भन्ने नभन्ने त तपाईँले सिकाउने कुरा होइन नि त उहाँलाई।
होइन त त्यो पार्टीले भन्नु पर्यो। त्यसो भए हामी एमसिसी विरुद्ध विरोध गर्छौँ, एमसिसीका समर्थकहरूले टाउको दुखाउनु परेन, हामी ठिक छौँ भनेर आफ्नो कुरा गरे भइगयो त।
अनि एमसिसी पास भइसक्यो, अहिले विरोध गरेर हुन्छ?
अनि
उ बेला चाहिँ कहाँ कुन दुलो गर्नुहुन्थ्यो तपाईँहरू?
पासको कुरा होइन, रिथिङको कुरा। गण्डकी उहिले पास भएको होइन, कोशी सम्झौता उहिले भएको, हामी जन्मिया पनि थिएनौँ होला कोशी सम्झौता हुँदा, होइन, गण्डक सम्झौता हुँदा।
तर यहाँ त होइन, म सुन्दैछु, जेनजीहरूले तपाईँ सबै मिल्नुहोस् भनेको थियो, तपाईँहरू एकअर्कामा चाहिँ गाड फोडाफोर भुँडी कोराकोर गर्न थाल्नुभयो।
सुन्नु न, कोशी सम्झौता हुँदा गण्डक ए अब जेनजीले भनेर हुन्छ। अब त्यो यो यस्तो किसिमको टपिक्सतिर जाँदै नजाउँ। म राजनीति को भने को वैकल्पिक शक्तिहरू त मैले अघि भनिसकेँ, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको विषयमा, असमान सन्धि सम्झौताको विषयमा, चाहे जेनजी हुन्, चाहे चाहिँ उज्यालो नेपाल पार्टीका हुन्, चाहे रवि लामिछानेजीका पार्टीका हुन्, को को हुन्, त्यो कुरामा प्रष्ट हुनु पर्यो, सहकार्य हुनसक्छ, एकता हुनसक्छ।
होइन, तपाईँहरू मिलेर अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा हो तपाईँहरू वैकल्पिक शक्तिहरू।
बालेनजीको नाम मैले किन लिनु पर्यो? उहाँ न पार्टीको न केही। हाम्रो पार्टी अध्यक्षले 5 पटक गएर नमस्कार गरेर सबै कुरा राख्नु भएकै हो। अनि अब गोडा धोएर पानी खाएर उहाँलाई नौमती बाजा बजाएर ल आइदिनुहोस् भनेर ढोग्न जान सकिँदैन। राजनीतिमा यी कुरा हुन्नन्। उहाँहरूलाई पनि देशको चिन्ता छ, राष्ट्रको चिन्ता छ, नेपाली जनताको साँचो चिन्ता छ भने बालेनजी खुलेर श्रम संस्कृति पार्टीमा आउनुहोस्, स्वागत छ।
ए बालेनजीलाई स्वागत पो छ अब।
बालेनजीलाई निम्ता, श्रम संस्कृति पार्टीमा आउनुहोस्, तपाईँलाई स्वागत छ।
ओहो
व्यक्तिगत रूपमा लोकनाथ चुडालले प्रतिस्पर्धा गर्ने कुरा होइन नि।
हो,
व्यक्तिगत रूपमा बालेनजी मेरो दुश्मन कहिल्यै होइन।
होइन, तर मत ल्याएर जित्नुहुन्छ त, जनताको जनमत ल्याएर?
अब त्यो जनताले विश्वास गर्ने नगर्ने जनताको कुरा हो, तर म उहाँसँग प्रतिस्पर्धा गर्न चाहन्छु, चाहे 2 भोट किन नआओस् क्या, कुरा यो हो क्या।
हार्नलाई पो लड्ने?
अनि चुनावी सभामा उहाँको नारा र चाहिँ श्रम संस्कृति पार्टीको नाराको प्रतिस्पर्धा हुन्छ नि त, लोकनाथ चुडालको प्रतिस्पर्धा होइन, श्रम संस्कृति पार्टीको विचार दृष्टिकोणको प्रतिस्पर्धा हुन्छ। त्यो विचार लोकनाथ चुडालले अभिव्यक्त गर्छ जनताको बिचमा, अनि बालेनजी आफ्नो विचार लिएर आउनु होला न, हो त्यो विचारको प्रतिस्पर्धा गर्ने भने हो क्या।
होइन, मेयरमा लड्नुहुन्छ कि सांसदमा?
सुन्नु सुन्नु, बालेनजी उमेरको हिसाबले हेर्ने हो भने त झन्डै झन्डै मेरो छोराछोरी बराबरको मान्छे हो होइन।
हो।
त्यसकारण विचारको प्रति
तर हिजो तपाईँले नै सलाम ठोकेको होइन उहाँलाई, ठोकेर बसे होइन 3 वर्ष?
त्यो पेसाको कुरा हो, त्यो पेसाले गरे हो, लोकनाथ चुडालले गरे होइन हो। पात्रको रूपमा म थिएँ होला, त्यो राज्यको भूमिकाले गरे हो, त्यो महानगरपालिका संस्थाको भूमिकाले गरे हो, त्यो जनताले दिएको अधिकारले गरे भूमिका हो।
हो, तपाईँ त राईहरूको पार्टीमा केन्द्रीय उपाध्यक्ष हुनुभएछ नि त।
म राईहरूको पार्टीमा होइन, नेपालको एउटा राष्ट्रिय पार्टी श्रम संस्कृति पार्टी, जो नेपालको वर्तमान र भविष्य दुवैको आवश्यकताको पार्टी। श्रम बिना दुनियाँ निर्माण हुँदैन, संस्कृति बिना कुनै समाज अडिँदैन।
प्रविधिको प्रयोग बिना आजको युग निर्माण हुँदैन। प्रकृति बिना मानव जीवनको कल्पना गर्न सकिन्न। त्यसो हुँदा त्यो पार्टीलाई राईको पार्टी, पण्डितको जस्तो नाम भएको पार्टी राईको पार्टी हुन्छ? श्रम संस्कृति भने त चाहिँ त्यो नामको पार्टी हो र नाम अनुसारको काम पनि त्यो पार्टीले गर्न सुरु गरेको छ।
हजुर।
मुख्य कुरो पार्टी नेतृत्वको विचार स्थापना गर्ने प्रयत्न हुनेछ मेरो। त्यो विचार मात्रै यो मुलुक निर्माणको आधार हो भन्ने बुझाइ छ मेरो। मलाई त्यो भित्र हृदयबाट लागेको कुरा हो।
होइन, तपाईँले त भन्नुभएको थियो हिजो म लभको के अरे चाहिँ पदको लोभी पापी होइन भनेर तपाईँले चाहिँ कसम खाएर भन्नुभएको थियो, तर रातारात तपाईँ पार्टीको उपाध्यक्ष जस्तो गरिमा पदमा पुग्नुभयो।
यसो
के छ, के छडी, के जादु गर्नुभयो तपाईँले?
होइन, त्यो मेरो व्यक्तिगत चाहनाले, मेरो इच्छाले, मेरो मागले भएको कुरा होइन। पार्टीको संस्थापक अध्यक्षज्यूको उहाँको इच्छा, चाहना अथवा उहाँको आवश्यकताले त्यो पदमा पार्टीले छनौट गर्यो। मैले पार्टीमा मलाई यो पद चाहिन्छ भनेर म आज पनि भन्दिनँ र म पार्टी नेतृत्वले गरेको विश्वास टुट्न दिन्न,
होइन, अर्को समयमा शिर झुकाउनुहुन्न तपाईँ?
म टुट्न दिन्न,
श्रम संस्कृतिको तपाईँले शिर
शिर झुक्न दिन्न मेरो
तपाईँको बाचा हो त्यो।
कारणले। र चाहिँ राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा मेरो अध्यक्ष जुन दिनसम्म लड्नुहुन्छ, अब मृत्युपछि त के हुन्छ म जान्दिनँ, तर यो जीवनले उहाँको पछि हिँड्न सक्ने औकात राखेछ जीवनले भने त्यो दिनसम्म निसङ्कोच आज उहाँले उपाध्यक्षको जिम्मेवारीमा तपाईँ बस्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो। त्यो निकै महत्त्वपूर्ण लागेको छ र मैले मेरो जीवनको राजनीतिक बुझाइ यात्रामा यो खालको पद सबै कुरा हो भन्ने कहिल्यै ठानेन है, र म अहिले पनि ठान्दिनँ। भोलि पार्टी अध्यक्षले तपाईँ अलिक तलतिर बसेर काम गरिदिनुहोस् भने पनि, भन्नुभयो भने पनि होइन म माथि थिएँ, म तल झर्न मिल्दैन भनेर म अड्डा कसेर हिँड्दिनँ, नम्बर 1। र म यो विभिन्न राजनीतिक पार्टीका गुटबन्दी देखेर वाक्क दिक्क लागेको छ र त्यसले राष्ट्रको जीवनमा निकै ठुलो असर गरेको छ हैन। पार्टी टुट्ने, विभाजन हुने, फुट्ने, गुट, तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, यी सबै सबै पार्टीको खण्डीकरण हेर्नुहोस्, त्यहाँ कुनै विचार सिद्धान्त नीतिको कुरा होइन, सबै स्वार्थको कुरा हो
तर तपाईँको पार्टीमा पनि स्वार्थ देखियो, केही चाहिँ साथीहरू पद नपाएर भुकिरहेछन् सामाजिक सञ्जालमा, आरोप लगाइरहेछन्, प्रत्यारोप लगाइरहेछन्, के हो?
होइन। होइन अब ए बाबा, त्यो उहाँहरूको चिन्तन बुझाइ, अब त्यो वैचारिक विषय पदले के पनि गर्दैन। मैले देखेको पार्टीमा
अनि तपाईँहरूले चाहिँ लुकेर भित्र चाहिँ कता खसा खुसुक चाहिँ नि त्यो के भन्छ नि, त्यो बिरालोले कुनै के लुकाए जस्तो केन्द्रीय समिति विस्तार गर्नु पऱ्यो नि त तपाईँहरूले। के हो वास्तविकता, ठ्याक्कै भन्नुहोस् है।
यस्तो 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 हो नि त। फेरि केन्द्रीय समितिको बैठक टुँडीखेलको चौरमा हुँदैन होइन। त्यसका पार्टी एउटा सङ्गठनका विधिभित्र बस्नुपर्छ, नीतिभित्र चल्नुपर्छ होइन।
होइन, तपाईँले भन्नुभएको थियो हाम्रो पार्टी पारदर्शी हो, हाम्रो पार्टी एक नम्बर पार्टी हो भन्नुभएको थियो, तर 11 बजी साथीहरूलाई काभ्रे पठाएर यता चाहिँ तपाईँहरूलाई होइन लुकी लुकी चाहिँ केन्द्रीय समिति बैठक चाहिँ विस्तार गर्नुपर्ने के बाध्यता आइलाग्यो?
यस्तो नि त होइन। पार सुन्नु सुन्नु न सुन्नु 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 न, पारदर्शी हुनु भनेको सर्वाङ्ग हुनु होइन क्या। पारदर्शी हुनु भनेको सर्वाङ्ग हुनु होइन। पारदर्शी भनेको इमान, निष्ठा होइन, जनता र राष्ट्रप्रति इमान्दार कर्म गर्नु हो। पारदर्शिता त्यो हो। जिम्मेवारीमा आएपछि जनता राष्ट्रलाई ढाँट्ने, ठग्ने, छल्ने अनि निजी जीवनको कुम्लो तयार पार्ने कुरा चाहिँ अपारदर्शी हो। त्यसकारण जनताको पक्षमा बन्द कोठामा बसेर छलफल हुन्छ, बन्दको कोठामा बसेर होइन राष्ट्रको लागि चिन्तन हुन्छ भने त्यो पारदर्शी कुरा त्यही हो होइन। त्यसकारण टुँडीखेलमा बसेर यो पारदर्शिता, यता पारदर्शिता, यस्ता दुनियाँका थुप्रै पारदर्शी कुरा गर्नेहरूका पनि पारदर्शिता देखिएका छन्।
होइन, तपाईँहरूको पार्टी बन्न पाएको छैन, भत्किन थालिसकेको जस्तो छ यहाँ।
त्यसो
के हो सामाजिक सञ्जालको रोइला, के हो यो?
होइन, त्यो लोभ पाप बोकेर मनमा हिँड्ने मान्छे अब काहीँ सडकतिर रुँदै हिँड्छ भने त्यो जसले गरेको छ त्यो उसैको कुरा भयो।
होइन, पार्टीमा सङ्गठनभित्र, पार्टी पङ्क्तिभित्र असहमति, सुझाव, विचार, छलफल होइन पार्टी कमिटीमा सङ्गठन पद्धतिभित्र गर्नुपर्छ। र सुझावै दिन मन छ भने पार्टीका सबै पदाधिकारीलाई लिखित रूपमा यहाँ यो कमजोरी भयो, यो त्रुटि भयो, यो सच्याउनुहोस्, जुनसुकै पदाधिकारीलाई दिए पनि भयो, यो यस्तो आएको छ भनेर त्यसको समग्र चाहिँ पार्टी अध्यक्षमा सबै पदाधिकारीले रिपोर्टिङ गर्नुहुन्छ, बैठकमा ती आएका कुराहरूमा छलफल हुन्छ। त्यसो हुँदा बाटो चाहिँ त्यो हो होइन। अब सडकमा रुँदै कराउँदै उफ्रिँदै हिँड्नु त त्यो पार्टी बनाउने कुरा होइन, पार्टी भत्काउने कुरा हो होइन।
त्यो भत्काउनेहरूलाई के भन्नुहुन्छ? त्यो उफ्रिनेहरूलाई, रुने जस्ताहरू,
अब भत्काउनेहरू मलाई त्यस्तो लाग्दैन कसैले त्यसो गर्नु भएको छ भनेर होइन।
रुने कराउनेहरू त देखिए।
अब कोही रुनुहुन्छ कराउनुहुन्छ भने पार्टीमा पद छ नि त, वडा कमिटी गठन गरेर वडा अध्यक्ष हुनुहोस्, आउने चुनावमा त्यहीँ वडा अध्यक्ष जित्नुहोस् होइन।
अनि तपाईँ चाहिँ रातारात केन्द्रीय के अरे उपाध्यक्ष हुने अनि अरूलाई चाहिँ वडा सदस्य हुँदा भन्दा उहाँलाई चित्त बुझ्ला?
सुन्नु न, यो मेरो व्यक्ति होइन, मेरो व्यक्तिगत कुरै होइन नि त, मेरो त व्यक्तिगत कुरा होइन नि त।
हो
पार्टीमा कुरा राख्नुहोस् न होइन, यसो गर्नु भएन, यो मान्छे हुँदैन भन्नुहोस्, म साधारण सदस्य बस्दिन तयार छु।
कि तपाईँहरूको पनि पार्टीमा के पद बिक्रीमा छ त कि?
सुन्नु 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 न, म त त्यो पार्टीको लागि एउटा खल्तीमा साधारण सदस्य बोकेर जिन्दाबाद भन्न तयार छु होइन। पार्टी चाहन्छ भने म त स्वीकार छु, कसलाई चित्त बुझे होइन ऊ आएर पगरी लाए भइगयो होइन। त्यसकारण पार्टीको आवश्यकताले अब यो खालको क्षमता पार्टी पङ्क्तिमा, पार्टीको टिममा राख्न उपयुक्त हुन्छ भनेर पार्टीले निर्धारण गरेको कुरा हो। त्यसकारण मैले हिजै त्यो निर्णयपछि सिङ्गो पार्टी पङ्क्ति, मुख्य गरी नेतृत्व र समग्र पार्टी पङ्क्ति, शुभेच्छुक, समर्थक सबैप्रति हार्दिक कृतज्ञता जाहेर गरेको छु होइन।
के भनेर दिनुभयो मेयर साहबले भन्नुहोस् न तपाईँलाई उपाध्यक्ष जिम्मेवारी?
अब त्यो चाहिँ अब अध्यक्षले के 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 सोच्नुभयो त्यो त अध्यक्षज्यूको कुरा हो, उहाँको मनमा के लाग्यो, के सोच्नुभयो, अथवा त्यो भूमिका चाहिँ पुरा गर्छ यत्तिको मान्छेले भन्ने सोच्नुभयो अथवा सुन्नु सुन्नु
होइन, कतै अब चाहिँ नि तपाईँ महानगरपालिकाको पूर्व कर्मचारी पनि हो, अहिले चाहिँ नि बालेनसँग मेयर साहबको अध्यक्षज्यूको टर्म नमिलिरहेको अवस्थामा तपाईँलाई चाहिँ नि उपाध्यक्षमा ल्याएर चाहिँ नि कतै चाहिँ नि बालेनलाई चाहिँ नि हान्न पो खोजे हो कि भन्ने खालको पनि बुझाइदेखियो समाजमा।
होइन, अब यो होइन, अब यो बालेनलाई हान्ने यी अन्टसन्ट प्रश्नै नगर्नुहोस्। यो राजनीतिक कुरा हो, वैचारिक कुरा हो, विचारको प्रश्न हो, यो राष्ट्रवादी देशभक्त आन्दोलनको कुरा हो, यो राष्ट्र रक्षा गर्ने एउटा चाहिँ जनतामा चेतना जागृत गरेर एउटा राष्ट्रिय मुक्ति आन्दोलन पनि हो। त्यो आन्दोलनको जगेर्ना गर्न एउटा सिपाहीको रूपमा मैले भूमिका खेल्छु। रह्यो जागिरको कुरा, राजनीतिक चेतनाबाट बिउजेपछि राजनीति नेपाली नागरिकले गर्ने होला, विदेशी नागरिक आएर गर्ने होला, होइन होला। त्यसो हुँदा जागिर पनि म नेपाली नागरिक भएर खाएको हो र अहिले राजनीतिक पार्टीमा र यो देशको चिन्ता र चासो पनि नेपाली नागरिक भएर गरेको हो। अब होइन, सानो तहमा जागिर खाएको थियो, त्यो सानो किसानको छोरो हिजो उसको बाउले हली जोतेको थियो, त्यो गाउँमा खेत जोत्दै आएर सहर पसेको, त्यसले कहाँ यस्तो पार्टीको नेतृत्व गर्नुहुन्छ भन्ने चिन्तनका मान्छेहरूको बुझाइको कुरा हो भने पुलिस एउटा चाहिँ कुनै पेसामा जागिर खानु भनेको अरू पार्टीमा पनि जागिर खाने मान्छेहरू छन् त होइन। सर्वेन्द्र खनालजी पनि कता पार्टी बनाउनु भएको छ होइन, रमेश खरेलजी पनि चाहिँ प्रहरी कर्मचारी हो, पार्टी खोल्नु भएको छ, विश्वराज पोखरेल पनि उहाँ कता उज्यालो नेपाल धुवाँ धुवाँ चाहिँ अब झिलिमिली सूर्य नै चाहिँ धरतीमा अर्को नयाँ सूर्य निर्माण गर्ने भनेर हिँड्नु भएको छ। अनि होइन, ल ठिकै छ त, उहाँले चाहिँ अब त्यो बसन्तपुरमा राखेको घन्टा चाहिँ घन्टै बजाउने होला भनेपछि यो सामन्तवादी चिन्तन पनि हो कि भन्ने लाग्छ।
उहाँ त घन्टीतिर हिँड्नुभयो।
त्यसकारण म जीवन्त किसान, मजदुर र आम उत्पीडित जनताको पक्षमा लड्दै आएको हो, लडिरहनेछु। र नेपालमा जुन खालको विभिन्न तिकडमबाट यहाँका विभिन्न जाति जातिमा फुटाउने प्रयत्न गरिया छ, त्यो कुरा गर्नु हुँदैन। नेपाली हो हामी, हाम्रो राष्ट्र नेपाल हो र हाम्रो जाति नेपाली हो। आन्तरिक रूपमा एउटा फुलबारीमा हामी विभिन्न रङ कलरका फुल होलाौँ होइन, ती फुलका आफ्नै किसिमका सुगन्ध होलान्, ती फुलका आफ्नै किसिमका रङ्ग होलान्, ती फुलका आफ्नै बास्ना होलान्।
समग्र त्यो बासनाको अभिव्यक्ति चाहिँ सिङ्गो नेपाल हो। त्यो ती कलरफुल फुलहरूको फुलबारी चाहिँ यो नेपाल हो।
तर एउटा महानगरमा 32 वर्ष सेवा गरेका होइन कर्मचारी, 30 वर्ष सेवा गरेको एउटा चाहिँ कर्मचारीलाई चाहिँ पार्टीको उपाध्यक्ष बनाएर चाहिँ नि हर्क साम्पाङले मैदान उतार्यो भनेर त हङ्गामा मचिया छ समाजमा।
नेपाललाई नेपाल सुन्नुहोस् 32 होइन 30 वर्ष सेवा गरे होइन।
के हो त?
होइन, अब हङ्गामा मचियो मचिएन, अब कसैलाई कमजोर लाग्छ भने राजनीतिक छलफल गरौँ, यो देशको आवश्यकता के हो होइन, यो देशको सभ्यता संस्कृति के हो होइन, को आउने हो बसौँ न।
होइन, तपाईँ टेबल टक गर्न तयार हो?
नेपाललाई पुरै जिरोबाट पढ्ने, यो आम उत्पीडित गरिबको यहाँको भाषिक समस्या, भाषिक उत्पीडन होइन, जातीय रूपमा, क्षेत्रीय रूपमा, लिङ्गीय उत्पीडन, सामाजिक उत्पीडन, धार्मिक उत्पीडन, यी सबै विषयमा कौन सा विद्वानहरू हुनुहुन्छ त बहस गरौँ न। त्यो बहसमा हारेको दिन स्वीकारौँला नि म कमजोर रहेछु भनेर।
होइन, तपाईँसँगै एकजना डाक्टर साहबलाई पनि उपाध्यक्षको जिम्मेवारी दिनुभयो। जातीय पार्टी भन्दै गर्दा मेरो साहबले के चाहिँ ती भन्नेहरूलाई विरोधीहरूको मुख फुट्ने गरी हान्ने हो त झापट?
त्यसको जवाफ मैले दिने होइन। मैले त्यो पार्टी यो जातीय पार्टी हो भनेर मैले सुरुवातदेखि बुझिनँ। र चाहिँ अध्यक्षकै कुरा गर्नुहुन्छ भने धरानको सर्दु खर्दुको बालुवा गिटी उत्खनन होइन, त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनको दोहन गर्ने समयदेखिको उहाँले गरेको सङ्घर्ष म निहालेको मान्छे हुँ। त्यसकारण एमसिसी विरुद्ध राष्ट्रिय स्वाधीनताको पक्षमा उहाँले उठाएको आवाज, उहाँले गरेको लडाइँले अन्तर्मनले नै छोएर म 3 वर्षदेखि उहाँको पक्षमा सामाजिक रूपमा वकालत गर्दै आएको थिएँ। समयक्रमले त्यो पार्टीका उपाध्यक्षज्यूसँग जोड्यो, महासचिवज्यूसँग जोड्यो, राजनीतिक अन्तर्संवाद थुप्रै भए, छलफल भए। त्यसकारण उहाँहरूको अनुरोधमा पार्टी नै जोइन गरियो। पार्टीमा संस्थापक केन्द्रीय सदस्यको रूपमा मैले काम गरेकै हो होइन।
हजुर हजुर।
सङ्गठन बढाउँदै लगियो र पार्टीले त्यो एउटा निष्ठा, त्यो विश्वास होइन, त्यो दृढ विश्वास र सङ्कल्पका आधारमा अध्यक्षज्यूले मूल्याङ्कन गर्नुभयो भन्ने मेरो बुझाइ छ। र अध्यक्षज्यूको मूल्याङ्कनलाई र उहाँले आफैले चाहिँ प्रस्ताव गरेर जो पार्टीको एउटा पदाधिकारीमा चयन गर्नुभएको छ, उहाँलाई मैले गलत गरेछु भन्ने अवसरै म दिनेवाला छैन।
भनेपछि अब श्रम संस्कृति पार्टी अगाडि बढ्यो कि बढ्यो?
होइन, अगाडि बढ्छ। अब त्यो कुरा जनतामा विचार लाने हो, जनतासँग छलफल गर्ने हो। यो विचारलाई जनताले आत्मसात गर्नुपर्छ। आत्मसात गर्नु भएन भने अब त्यो आम जनताको कुरा हुन्छ। हामीले पार्टीको विचारलाई जनतामा लिएर जान्छौँ। यो राष्ट्र र राष्ट्रियताका निमित्त, नेपाली जनताको आत्मसम्मान र स्वाभिमानका निमित्त यो जीवन अर्पण गर्न तयार छु म आफ्नो ठाउँबाट। मेरो दृढ कमिटमेन्ट यही हो।
अब चाहिँ नि मेयर साहब गएर दमकमा ओलीको लाल किल्ला हल्लाएर आउनुभयो, तपाईँ चाहिँ हिजो काठमाडौँमा फेरि यहाँ आएर चाहिँ बालकोटै ओलीकै चाहिँ एरियामा बस्नु भएको छ, उहाँको चाहिँ यहाँ हल्लाउनु भयो, तपाईँहरूले गर्न खोज्नु भएको के हो?
होइन, अब हामीले हल्लाको होइन, हामीले उपत्यकाभित्र नेपाली दाजुभाइहरूलाई, उपत्यकावासी आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले हात जोड्यौँ, बिन्ती गऱ्यौँ, अनुरोध गऱ्यौँ होइन। हाम्रो कार्यक्रम यो हो, हाम्रो राजनीतिक पार्टी यो हो, हाम्रा विचारहरू यी हुन्, तपाईँहरू सङ्गठित भइदिनुहोस्, हाम्रो अध्यक्षज्यू आउनुहुन्छ, हाम्रो मुख्य नेता उहाँ हो, हाम्रो विचारक पनि उहाँ हो। त्यसकारण उहाँले उत्पादन सिर्जना होइन सङ्घर्ष गरेको विचार उहाँकै मुखबाट सुनिदिनुहोस् भनेर होइन नेता कार्यकर्ता जसले जहाँबाट जति सकिन्थ्यो त्यो प्रयत्न गऱ्यौँ। त्यसको प्रतिफल सिफल चौरले उत्तर दियो र अब त्यसको प्रभावले पनि भोलि एउटा समयक्रममा जवाफ देला। हामी निरन्तर नागरिकको पक्षमा जान्छौँ। खास गरी हामी राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय सार्वभौम सत्ताको पक्षमा र चाहिँ विदेशी हस्तक्षेपकारी केही परियोजना, केही नीतिहरू जो विगतका पुराना पार्टी र सरकारले गरेका छन् ती विषयहरू पुनर्लेखित हुनुपर्छ होइन, तिनीहरूको पुनर्लेखन हुनुपर्छ। हामी त के भन्छौँ भने 1950 देखि यता आजका दिनसम्म भएका असमान सन्धि सम्झौताहरू सम्बन्धित राष्ट्र र नेपाल राष्ट्रको दुवैको पारस्परिक हितका आधारमा पुनरावलोकन हुनुपर्छ र दुई देशको अन्तर सम्बन्ध पनि त्यसैका आधारमा निर्धारण गरिनुपर्छ। कोही चाहिँ देश प्रविधिले बलियो, आर्थिक हिसाबले बलियो हुँदैमा हामी चाहिँ उनको पाउमा परेर शिर झुकाउने राष्ट्र नेपाल होइन। श्रम संस्कृति पार्टी त्यो स्वीकार्दैन, यो स्वीकार्नु हुँदैन भनेर नेपाली जनतालाई आह्वान गर्न चाहन्छ।
भनेपछि तपाईँहरू एक नम्बर पार्टी बनाएर देखाउनुहुन्छ श्रम संस्कृति पार्टीलाई।
समय लाग्छ, यो विचार हो, विचार स्थापित हुन अनुपजी समय लाग्छ। यो दुई दिनमा है अब भोलि आइहाल्यो पर्सि आइहाल्यो म त्यो विश्वास गर्दिनँ। जनतामा चाहिँ निरन्तर जानुपर्छ, जनतासँगै हिँड्नुपर्छ र चाहिँ जनतालाई राष्ट्रप्रति, राष्ट्रिय सार्वभौम सत्ताप्रति, राष्ट्रिय आत्मसम्मान र स्वाभिमानप्रति होइन, यी कुरामा राष्ट्रिय आत्मनिर्भरताप्रति जनतालाई, समाजलाई जागरणका निमित्त आह्वान गरिरहनुपर्छ, त्यहाँ छलफल बहस गरिरहनुपर्छ, राजनीतिक संवादहरू चलाइरहनुपर्छ। तपाईँ मिडियाकर्मीहरूले पनि सोधिरहनुपर्छ, तपाईँहरूले पनि हाम्रा विचारहरू आम जनताको बिचमा पुर्याइरहनुपर्छ। यो निरन्तर संवादले हामीलाई एक ठाउँमा जोड्नेछ। त्यसकारण यो जात विशेषको पार्टी, फलानु जात ढिस्कानो जात भनेर नेपाली नेपाली जुझ्न जरुरी छैन होइन।
तर जेनजीहरूले आज सारा
अगुवा अथवा अलि अगुवा समुदाय भन्नेबाट कमजोरी भयो भने सच्याउनुपर्छ होइन, सच्चिनुपर्छ।
तर मेयर साहबै सचिनु पर्यो भन्ने कुरा आयो नि त तपाईँहरूको।
त्यसकारण कमजोर समुदायलाई माथि उठाउन अगुवा समुदायले सहयोग गर्नुपर्छ
तपाईँको पार्टीको अध्यक्षज्यू नै सचिनु पर्यो, त्यहाँ धेरै घोच्ने होइन, अरूलाई चाहिँ ठोक्ने काम बन्द गर्नु पर्यो भन्ने कुरा आएको छ नि। यो विषयमा के छ तपाईँको भनाइ, ठ्याक्कै भन्नुहोस् त।
होइन। राष्ट्रिय समर्पणवादको विचार लिएर हिँड्ने विरुद्ध सङ्घर्ष हुन्छ होइन। त्यो सङ्घर्षको बिचमा थोरै गर्मागर्मी हुनु राजनीतिमा सामान्य कुरा हो। त्यो गर्मागर्मी हामी एमसिसीको विरुद्ध आवाज उठाइराखेका छौँ। अनि कुलमानको कुरा नल्याउनुहोस् क्या, कुलमानजीको विषय होइन क्या।
कुलमानको विरुद्धमा किन खनिनुभयो तपाईँहरू? अनि के त?
कुलमानजी हो एमसिसी भने, एमसिसी भने कुलमान हो।
अनि के अनि एमसिसी के कुलमानले पास गरे हो त?
छोड्नुहोस् न अब यो अन्टसन्ट विषयतिर नजाउँ म होइन।
त्यो मन्त्री परिषदले पास गरे होइन? होइन, अन्डरस्ट्यान्ड कुरै होइन। अनि कुलमानलाई किन खेद्यो तपाईँहरूले?
कुलमान यो व्यक्तिगत विषयको प्रश्नै नल्याउनुहोस्। कुलमानजीले भन्नु पर्यो नि त एमसिसी गलत छ भनेर, कुलमानजीको पार्टीले त्यो भन्ने हो क्या, त्यो भन्ने हो। एमसिसी ठिक छ भने
होइन, त्यो त उहाँले भन्ने नभन्ने त तपाईँले सिकाउने कुरा होइन नि त उहाँलाई।
होइन त त्यो पार्टीले भन्नु पर्यो। त्यसो भए हामी एमसिसी विरुद्ध विरोध गर्छौँ, एमसिसीका समर्थकहरूले टाउको दुखाउनु परेन, हामी ठिक छौँ भनेर आफ्नो कुरा गरे भइगयो त।
अनि एमसिसी पास भइसक्यो, अहिले विरोध गरेर हुन्छ?
अनि
उ बेला चाहिँ कहाँ कुन दुनियाँमा हुनुहुन्थ्यो तपाईँहरू?
पासको कुरा होइन, रिथिङको कुरा। गण्डकी उहिले पास भएको होइन, कोशी सम्झौता उहिले भएको, हामी जन्मिया पनि थिएनौँ होला कोशी सम्झौता हुँदा होइन, गण्डक सम्झौता हुँदा।
तर यहाँ त होइन, म सुन्दैछु, जेनजीहरूले तपाईँ सबै मिल्नुहोस् भनेको थियो, तपाईँहरू एकअर्कामा चाहिँ गाड फोडाफोर भुँडी कोराकोर गर्न थाल्नुभयो।
सुन्नु न, कोशी सम्झौता हुँदा गण्डक ए अब जेनजीले भनेर हुन्छ। अब त्यो यो यस्तो किसिमको टपिक्सतिर जाँदै नजाउँ। म राजनीति र को भने को वैकल्पिक शक्तिहरू त मैले अघि भनिसकेँ, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको विषयमा, असमान सन्धि सम्झौताको विषयमा, चाहे जेनजी हुन्, चाहे चाहिँ उज्यालो नेपाल पार्टीका हुन्, चाहे रवि लामिछानेजीका पार्टीका हुन्, को को हुन्, त्यो कुरामा प्रष्ट हुनु पर्यो, सहकार्य हुनसक्छ, एकता हुनसक्छ, यति हो कुरा।
होइन, तपाईँहरू मिलेर अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा हो तपाईँहरू वैकल्पिक शक्तिहरू। बालेनको त नामै लिनु भएन।
अब उहाँहरू कुन दुनियाँमा हुनुहुन्छ, बालेनजीको नाम मैले किन लिनु पर्यो? उहाँ न पार्टीको न केही होइन।
होइन, उहाँहरू पनि त वैकल्पिक धारमा चाहिँ तपाईँहरूले समन्वय गर्न सक्नुहुन्न, गठबन्धन गरेर चुनावमा जान सक्नुहुन्न तपाईँले, त्यो मिलाउनु पर्दैन तपाईँ जतिको बौद्धिक मान्छेले, बुद्धिजीवी मान्छेले।
अब त वैकल्पिक अनि हाम्रो पार्टी अध्यक्षले 5 पटक गएर नमस्कार गरेर सबै कुरा राख्नु भएकै हो। अनि अब गोडा धोएर पानी खाएर उहाँलाई नौमती बाजा बजाएर ल आइदिनुहोस् भनेर ढोग्न जान सकिँदैन। राजनीतिमा यी कुरा हुन्नन्। उहाँहरूलाई पनि देशको चिन्ता छ, राष्ट्रको चिन्ता छ, नेपाली जनताको साँचो चिन्ता छ भने बालेनजी खुलेर श्रम संस्कृति पार्टीमा आउनुहोस्, स्वागत छ।
ए बालेनजीलाई स्वागत पो छ अब।
बालेनजीलाई निम्ता, श्रम संस्कृति पार्टीमा आउनुहोस्, तपाईँलाई स्वागत छ।
ओहो, त्यो कस्तो खालको चाहिँ नि तपाईँको चाहिँ प्रस्ताव कस्तो खालको हो?
कुरा यही हो, प्रस्ताव हो, उहाँलाई यो पार्टीमा आउन आमन्त्रण हो, राजनीतिमा गर्ने आमन्त्रण हो, होइन?
आमन्त्रण हो। के कार्यकर्ता बनाउनुहुन्छ उहाँलाई?
अब उहाँ नेता बन्नुहुन्छ भने ठिक छ, मैले एजेन्डा भनिसकेँ, पार्टीको नीति विधि थिति स्वीकार्नु पर्यो, उहाँ नेता भएर केही फरक पर्दैन।
कार्यकर्ता बनाउनुहुन्छ?
सच्चिन त पायो नि त मान्छेले,
कहाँ कहाँ बिग्रिनु भएको छ उहाँ?
होइन, विचारको हिसाबले ठिक ठाउँमा, हिजो गलत ठाउँमा हुनुहुन्थ्यो भने अब ठिक ठाउँमा आउन सक्नुहुन्छ, सच्चिन पाउँछ। गल्ती मान्छेबाट हुन्छ, कमजोरी मान्छेबाट हुन्छ, होइन, कहिलेकाहीँ भुल हुन्छ, त्रुटिहरू हुन्छन्।
होइन, कहाँ चाहिँ गल्ती हुनुभयो उहाँ? तपाईँले के कुरा गर्दै हुनुहुन्छ?
अब कहाँ कहाँ हुनुभयो यो राजनीतिक विषय हो कि तपाईँ त्यो विषय अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहुन्न भने त्यसको जवाब मसँग छैन।
होइन, सचेर आउनुहोस् भन्नुभयो तपाईँले।
त यो विचार स्वीकारेर आउनु पर्यो, सच्चिनु पर्यो। अब हिजो बोलाउँदा उहाँहरू चाहिँ हाम्रो पार्टी अध्यक्षले भन्नुभएकै हो पटक पटक, अनि उहाँहरू मिलेर होइन, उहाँहरू सुन्नु
हो, तर आफ्नै सहकर्मीहरूलाई चाहिँ बोलाउनु भएन र उज्यालो पार्टीतिर गएपछि पछि घोच्नुभयो। अनि चाहिँ
होइन, अब सहकर्मी यो बोलाएर यो मित लाएर हुने विषय होइन क्या राजनीति। यो विचार राजनीतिसँग सम्बन्धित विषय हो। यो मेरो छिमेकी हो, हिजो बालककालमा सँगै गुच्चा खेलेको, सँगै पढेको, सँगै अँगालो हालेर किताब बोकेर हिँडेको बाल सखा हो। हामी एकै ठाउँ जाउँ भन्ने हुँदैन। एउटै परिवारको मान्छे पनि विचारका कारण फरक फरक पार्टीमा हुन सक्छ, होइन?
कहाँ पुग्नुहुन्छ तपाईँ एक्लै हिँडेर भन्नुहोस् त?
एक्लैको कुरा होइन। हामी 2 करोड 98 लाख नेपाली जनतालाई आह्वान गरेका छौँ। हामी एक्लै देख्नु पऱ्यो। अस्ति सिफल चौरमा हामी 4-5 जना मात्रै थियौँ, एक्लै थियौँ, अध्यक्षज्यू एक्लै हुनुहुन्थ्यो, त्यहाँ लोकनाथ चुडाल एक्लै थियो, आर्यन राई एक्लै हुनुहुन्थ्यो, होइन? सिफल चौर भरिया थियो नि त। हो, त्यत्रो जनताको बिचमा छौँ हामी। हाम्रो अपेक्षा र हाम्रो कल्पना के हो भने 2 करोड 98 लाख नेपालीहरूमा जो विश्वभरि छरिएर रहनु भएको छ, सम्पूर्ण नेपालीहरूलाई आफ्नो ठाउँबाट नेपाल राष्ट्रको निर्माण गर्न, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्न र आन्तरिक रूपमै नेपाली साधन स्रोतबाट यो राष्ट्रको निर्माण गर्न आफ्नो ठाउँबाट प्रविधि, ज्ञान, शिक्षा, स्रोत, साधन यी सबै कुराबाट सहयोग गर्न श्रम संस्कृति पार्टी आह्वान गर्दछ सम्पूर्ण नेपालीहरूलाई।
होइन, तपाईँको उम्मेदवारी कहाँबाट हुन्छ आगामी चुनावमा?
आउनुहोस्, हातेमालो गरेर जाउँ।
आगामी चुनावमा तपाईँको उम्मेदवारी कहाँबाट?
त्यो त चुनावमा उम्मेदवारी दिने बेलामा भनौँला न, उम्मेदवारी परेपछि थाहा पाउनु होला, पार्टीले निर्णय गर्ला, तपाईँ यो क्षेत्रमा जानुहोस् अथवा तपाईँ बस्नुहोस्, तपाईँले फलाना उम्मेदवारलाई सघाउनुहोस्। पार्टीले निर्णय गरेर निर्देशन गरेपछि पो मैले बोल्ने त।
होइन, ओलीको क्षेत्रबाट लड्ने हो त तपाईँको चाहिँ ऊ छ, चर्चा छ अहिले।
अब म यहाँ लड्छु, अब त्यो परिस्थिति आएछ भने अब ओली होला कि शेरबहादुर देउबा होला कि प्रचण्ड होला कि, मैले त बालेनजी जहाँबाट लड्नुहुन्छ त्यहाँबाट लड्छु भनेको थिएँ।
होइन, बालेनसँगै लड्ने हो तपाईँ?
यसमा शङ्कै छैन।
तपाईँको चुनौती हो कि के हो?
मेरो व्यक्तिगत चाहना चाहिँ त्यो हो, एकचोटि प्रतिस्पर्धा गरौँ न त बालेनजीसँग राजनीतिक हिसाबले।
पछार्नुहुन्छ उहाँलाई? उहाँलाई पछार्नुहुन्छ?
होइन त चुनावी मैदानमा जाउँ न, प्रतिस्पर्धी भएर चुनावमा जाउँ न।
त्यही त हो, पछार्नुहुन्छ, त्यो दम छ तपाईँसँग, हिम्मत छ।
अनि त्यो हिम्मत नहुने, त्यो दम नहुनेले प्रतिस्पर्धा गर्छु भन्छ
होइन, जित्नुहुन्छ उहाँलाई?
होइन। व्यक्तिगत रूपमा लोकनाथ चुडालले प्रतिस्पर्धा गर्ने कुरा होइन नि।
हो,
व्यक्तिगत रूपमा बालेनजी मेरो दुश्मन कहिल्यै होइन।
होइन, तर मत ल्याएर जित्नुहुन्छ त, जनताको जनमत ल्याएर?
अब त्यो जनताले विश्वास गर्ने नगर्ने जनताको कुरा हो, तर म उहाँसँग प्रतिस्पर्धा गर्न चाहन्छु, चाहे 2 भोट किन नआओस् क्या, कुरा यो हो क्या।
हार्नलाई पो लड्ने?
अनि चुनावी सभामा उहाँको नारा र चाहिँ श्रम संस्कृति पार्टीको नाराको प्रतिस्पर्धा हुन्छ नि त, लोकनाथ चुडालको प्रतिस्पर्धा होइन, श्रम संस्कृति पार्टीको विचार दृष्टिकोणको प्रतिस्पर्धा हुन्छ। त्यो विचार लोकनाथ चुडालले अभिव्यक्त गर्छ जनताको बिचमा, अनि बालेनजी आफ्नो विचार लिएर आउनु होला न, हो त्यो विचारको प्रतिस्पर्धा गर्ने भने हो क्या।
होइन, मेयरमा लड्नुहुन्छ कि सांसदमा?
सुन्नु सुन्नु, बालेनजी उमेरको हिसाबले हेर्ने हो भने त झन्डै झन्डै मेरो छोराछोरी बराबरको मान्छे हो होइन।
हो।
त्यसकारण विचारको प्रति
तर हिजो तपाईँले नै सलाम ठोकेको होइन उहाँलाई, ठोकेर बस्यो होइन 3 वर्ष?
त्यो पेसाको कुरा हो, त्यो पेसाले गरे हो, लोकनाथ चुडालले गरे होइन हो। पात्रको रूपमा म थिएँ होला, त्यो राज्यको भूमिकाले गरे हो, त्यो महानगरपालिका संस्थाको भूमिकाले गरे हो, त्यो जनताले दिएको अधिकारले गरे भूमिका हो।
हो।
त्यो महानगरपालिका त जनताको संस्था हो नि। जनताको सुरक्षा विधि थितिका निमित्त त्यहाँ पेसाको ढोका खोल्यो महानगरले, त्यो पेसामा म गएँ होइन। मैले जति जिम्मेवारी पाएँ त्यो नागरिकको पक्षमा, त्यो संस्थाको हितमा कर्म गर्नु, त्यसको नेतृत्वलाई सम्मान गर्नु मेरो अनुशासन, मर्यादा, कर्तव्य, धर्म दुवै थियो। त्यो पेसाको भूमिकाको कुरा हो। आज राजनीतिक जीवनको कुरा गर्दैछु म।
आज आम नेपाली जनतामा जनताको प्रतिनिधित्वको कुरा गर्दैछु म, राजनीतिक वैचारिक दृष्टिकोणको कुरा गर्दैछु म। त्यसकारण त्यो वैचारिक र राजनीतिक दृष्टिकोणका आधारमा बालेनजीसँग प्रतिस्पर्धा गर्ने भने हो।
बालेनजीलाई खुला चुनौती तपाईँको।
यो मेरो चुनौती हो। तयार हुनुहुन्छ भने बालेनजी काठमाडौँको कुन क्षेत्रबाट दिनुहुन्छ? लोकनाथ चुडाल तपाईँसँग श्रम संस्कृति पार्टीको विचार लिएर तपाईँसँग जनताको बीचमा राजनीतिक प्रतिस्पर्धा गर्न आउँछ।
जित्नुहुन्छ कि यतिकै चाहिँ उहाँलाई जिस्काउनलाई?
जित्नु हार्नुको सवाल छोडिदिनुहोस्, वैचारिक प्रतिस्पर्धा हो।
तर लड्ने भने त जित्नको लागि होला नि त, सांसद बन्नको लागि होला।
त जित्न त जित्नै लड्ने हो, तर दुईजनाले त जित्दैन नि, जित्ने एकजनाले हो।
हो
जनताको बीचमा राखेपछि सेलेक्सन गर्ने जनताले हो क्या, होइन?
हो।
बालेनजी बलियो भएर, उहाँको नाङ्ला पाते सर्टिफिकेट भएर निर्धारण हुने होइन नि त। आम जनताले चाहिँ
होइन, हिजो जनताले त्यत्रो त्यो 50,000 जनताले दिएर जिता होइन उहाँलाई, अनि खेलाची ठान्ने तपाईँले उहाँलाई?
होइन। अनि केपी ओलीलाई हिजो सिंहो झापाले अनुमोदन गरे होइन? अनि तपाईँ अहिले अघि केपी ओलीको कुरा गर्दै हुनुहुन्थ्यो, प्रचण्डजीलाई यो देशको लगभग 28 लाख जनताले अनुमोदन गरे होइन?
हो।
नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई 26-27 लाख जनताले अनुमोदन गरे होइन? त्यो नेपाली काङ्ग्रेस पार्टीलाई क्या। त्यसकारण त्यो पार्टीको सभापति भएपछि त शेरबहादुर देउवाजीको विचारलाई अनुमोदन गरे हो नि त्यो पार्टीको सभापति भनेपछि। हो, राजनीतिलाई यसरी बुझ्नुपर्छ क्या। त्यहाँ शेरबहादुर देउवा व्यक्ति लड्या थिएनन् क्या, नेपाली काङ्ग्रेस पार्टीको सभापति लड्या थिए क्या चुनावमा।
भनेपछि बालेनसँग लड्नलाई तपाईँलाई अध्यक्षज्यूले उपाध्यक्ष बनाउनु हो श्रम संस्कृति पार्टीमा, हो?
त्यसकारण अब त्यो तपाईँको बुझाइ होला, यसमा मेरो उत्तर छैन।
छैन?
यो अध्यक्षलाई उफार्ने उचाल्ने यो केटाकेटी कुरा नगरौँ अनुपजी, है।
होइन, कसरी केटाकेटी कुरा?
त्यो यो राजनीतिक ढङ्गले हुन्छ।
तपाईँले चुनौती नै दिइसक्नुभयो बालेन शाहलाई।
म एउटा राजनीतिक पार्टीको चाहिँ प्रतिनिधि भएपछि मैले प्रचण्डजीलाई पनि चाहिँ प्रचण्डजीसँग नि प्रतिस्पर्धा गर्छु भन्ने हैसियत राख्छु।
होइन, प्रचण्डजीसँग भन्नु सक्नुहुन्थ्यो, ओलीसँग, देउवासँग, तर बालेनैसँग सिँगौरी खेल्नुपर्ने कारण के त?
अनि उहाँ त नयाँ युवा जेनजी यो देश बदल्न आएको मान्छे हो नि त। अनि त्यो देश बदल्नेसँग हामी पुरानासँग पनि तिमीभन्दा उच्च उचाइको, तिम्रोभन्दा स्पिरिटको विचार छ भनेर उभिन्छु नि त म त्यहाँ। म विचारको कुरा गर्छु, म उमेरको कुरा गर्दिनँ। तिग्राले देश बनाउँदैन, विचारले बनाउने हो।
तर तिग्रीहरू त तपाईँहरूले आफ्नै पार्टीमा उल्नु भएको छ अहिले।
षड्यन्त्रले देश बनाउँदैन, विचारले हो। त्यहाँ एउटा श्रम संस्कृतिको विचार बोकेको, श्रम संस्कृति प्रविधि प्रकृति, यो चार पाँचवटा चिजको विचारको प्रवर्तक नेता हुनुहुन्छ क्या हाम्रो अध्यक्ष हर्क साम्पाङजी हो। त्यसकारण त्यो विचारले गर्ने हो। हर्क साम्पाङजीले यो देश बनाउने होइन, उहाँको विचारले बनाउने हो। त्यो विचारलाई पछ्याएको हो। हर्क साम्पाङजी हिजो व्यक्तिको रूपमा त हिजो पनि हुनुहुन्थ्यो नि, मेरो चिनजान नै थिएन, उहाँ र मेरो चिनजान नै थिएन, तर उहाँको विचारले चिनायो।
होइन, कस्तो खालको नेता उहाँ ठ्याक्कै भन्नुहोस् तपाईँ चिनेको, उहाँको विचार कस्तो?
असाध्यै मृदुभाषी, सरल, देशभक्त, राष्ट्रवादी, प्रगतिशील विचार भएको व्यक्तित्व हुनुहुन्छ चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षजी।
भनेपछि उहाँ जस्तो अध्यक्षज्यू, उहाँ जस्तो नेता जन्मिँदैन यो देशमा।
होइन, तपाईँ व्यक्तिगत रूपमा नजिकै बसेर भेटेर कुराकानी गरेर यो देशमा मैले प्रचण्डजीलाई पनि भेटेको छु दुई चार पटक, मोहन वैद्य किरणजीलाई पनि भेटेको छु, जमानामै गणेशमान सिंहजीसँग पनि कुराकानी भएको छ, दुईटा प्रश्न उहाँलाई पनि मैले जमानामा गरेका थिएँ होइन।
बालेनसँग
अब बालेनजी त अब उहाँलाई टिभीमा देखेँ, कहिलेकाहीँ यसो अफिस कुद्दा भर्याङ चढाए देखेँ, दोबारा उहाँको फोटो बाहेक मैले अरू देखिनँ।
कति वर्षसँगै काम गर्नुभयो?
9 महिना
9 महिनासँगै काम गर्दा उहाँलाई देख्नु भएन एउटै कार्यालयमा,
उहाँलाई एउटै कार्यालयमा मैले देखिनँ।
किन?
अब त्यो बालेनजीलाई भेटेको बेला सोध्नुहोस्, त्यसको उत्तर मैले दिने भएन, त्यो उहाँलाई नै भेटेर सोध्नुहोस्।
भनेपछि के खोपीमै बस्नुहुन्छ उहाँ?
अब यो व्यक्तिगत रूपमा धेरै टिका टिप्पणी नगरौँ।
त्यसो भने यतापट्टि आऊ हो।
उहाँको बारेमा राजनीतिक रूपमा नेपाली जनताले बुझ्नु भएको छ। अब यो व्यक्ति विशेषको आलोचना म गर्दिनँ, वैचारिक विषयको कुरा भयो भने त्यसमा म निर्मम ढङ्गले प्रस्तुत हुन्छु।
त्यसो भने हर्कवाद भन्ने के हो? हामी लगभग अन्तिममा छौँ। हर्कवाद भन्ने के हो?
हर्कवाद बनिसकेको छैन, यो प्रस्तावित कुरा हो।
छैन।
उहाँले चाहिँ यसलाई वादको रूपमा विकास गर्नुपर्छ भन्ने अध्यक्षजीले पार्टीमा प्रस्ताव ल्याउनु भएको छ।
पार्टीमा प्रस्ताव होइन, तपाईँहरूको चाहिँ तपाईँहरूको विधानमै त्यो छ, के हो त?
सुन्नु न, त्यो हो त्यही हो पार्टीमा प्रस्ताव आएको भनेको क्या। अनि त्यो विधान असंशोधनीय अपरिवर्तनीय चिज होइन क्या, होइन।
तर विधान त आइसक्यो त बजारमा हात हातमा।
अनि विधान आयो त त्यो प्रस्तावको रूपमा आयो, त्यो जनताको बिचमा आयो, छलफलमा आयो, त्यो बुद्धिजीवीको बिचमा आयो, राजनीतिक रङ्गमञ्चमा आयो, त्यो एउटा बहसको विषय भएर आयो। तर अब त्यो वाद
यसले के निकास र विकास दिन्छ देशलाई हर्कवादले?
होइन, त्यसले एउटा राजनीतिमा बहस सिर्जना गरेको छ। त्यसकारण वाद हुनलाई सर्टेन नर्म्सहरू पुरा गर्नुपर्छ, होइन। अब त्यो पुरा गर्ने त्यसको वैचारिक स्तर वैचारिकै तयार भयो भने वाद हुन्छ।
होइन, ओलीवादहरू आएन, देउवावाद प्रचण्डवादहरू छैन, यहाँ हर्कवाद आउनुपर्ने कारण के? बालेनवाद पनि छैन।
त्यो आउन सक्छ, यो जन्मिन सक्छ। विभिन्न वादहरू आएका छन्। अब हर्कवाद एउटा आयो, त्यो बहसमा आयो, त्यो वादको रूपमा स्थापित भएको अथवा त्यो चाहिँ अनुकरण गरिसकेको भन्ने भएन। त्यो विचार र राजनीतिक सैद्धान्तिक रूपमा नेपालको राजनीतिमा प्रस्तावको रूपमा आयो, नेपाली राजनीतिमा प्रस्तावको रूपमा आयो। त्यो प्रस्ताव चाहिँ आम बुद्धिजीवी, आम दार्शनिक, होइन, दर्शनको क्षेत्रबाट, राजनीतिक अर्थशास्त्रको क्षेत्रबाट, त्यसको प्रयोगको क्षेत्रबाट अनुमोदित भएपछि यहाँ चाहिँ त्यसको विरुद्ध कसैले ज्वालामुखी विस्फोट गराएछ भने पनि त्यो कुरामा प्रमाणित भयो भने हर्कवाद स्थापित हुन्छ। जसरी मार्क्सवाद एकैचोटि जन्मिया होइन नि, त्यो धेरै ठुलो सङ्घर्षपछि मार्क्सवाद भयो, धेरै ठुलो प्रयोगपछि जसले लेनिनको विषय पनि त्यही हो, होइन।
लेनिनवाद
लेनिनले चाहिँ एउटा त्यसलाई चाहिँ एउटा कार्यक्रमको रूपमा, दृष्टिकोणको रूपमा, विचारको रूपमा अगाडि सार्नुभयो, रसामा त्यसको प्रयोग भयो, सफल भयो र चाहिँ त्यो सफलतापछि उहाँले आफ्नो दस्तावेजमा लेनिनवादको रूपमा प्रस्ताव गर्नुभयो, पार्टीले त्यसलाई स्वीकार्यो र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि त्यसले मान्यता प्राप्त गर्यो, अन्तर्राष्ट्रिय राजनीतिक दृष्टिकोणबाट पनि। तर लेनिनवाद मार्क्सवादभन्दा अलग होइन, त्यो मार्क्सवादसँगै जोडिएको विषय हो।
भनेपछि हर्कवाद सफल हुन्छ।
जस्तो चीनमा माओले पनि, अहिले पनि त माओ विचारधारा कि माओवाद भन्ने बहस छ नि राजनीतिमा, होइन। कसैले माओ विचारधारा भन्छ, कसैले माओवादकै रूपमा ग्रहण गर्यो। त्यसकारण माओले पस्कनु भएको विचार र किसानलाई प्राथमिकता दिने र बल प्रयोगको सिद्धान्तलाई जोड दिनुभयो।
भनेपछि
किसानलाई सङ्गठित गर्ने, किसानसँगै पार्टीलाई जीवन्त राख्ने, किसानहरूको पक्षलाई किसानलाई बलियो बनाउने, राज्यलाई निर्माण गर्ने आधार र राष्ट्र निर्माणको जग, राष्ट्रको आत्माको रूपमा चाहिँ किसानलाई विकास गर्ने नीति अङ्गीकार गर्नुभयो र त्यसको र पार्टीको संरक्षण गर्न र चाहिँ त्यो फासिस्ट किसिमको सत्ता, सामन्तवादी सत्ताको विरुद्ध जनताको साथमा, किसान र मजदुरको साथमा बल प्रयोगको सिद्धान्त अथवा फौजी सिद्धान्त नै महत्त्वपूर्ण हो भनेर जोड दिनुभयो। त्यसलाई कसैले माओ विचार भने, त्यो चीनको हिसाब तहमा सक्सेस भयो, सफल भयो र त्यसलाई चाहिँ विश्वमा अनुकरण भयो, होइन।
हो,
विश्वभरि माओवाद, माओ विचारधारा भनेर राजनीतिक सङ्गठन हो।
होइन, त्यता कुरा नगरौँ, हामीले अर्को बातको कुरा गरेका छौँ।
हर्कवादको कुरा पनि यो बहसमा आयो। मैले अघि भने राजनीतिक ग्राउन्डमा प्रवेश गर्यो, अब त्यसको प्रयोगको रूपमा अगाडि बढ्दै जान्छ।
यसलाई स्थापित गर्नुहुन्छ तपाईँहरूले,
भोलि यी सबै कुरालाई जितेर नेपालमा त्यसले चाहिँ सत्ताको आकार ग्रहण गर्यो र त्यो कार्यान्वयनमा सफल भयो भने हर्कवादलाई स्वर्गबाट इन्द्र झरेर रोक्न खोजे पनि रोक्न सकिँदैन, त्यो वादमा परिणत हुन्छ।
तपाईँको ठोकुवा हो यो।
मेरो ठोकुवा हो। तर त्यो प्रयोगमा सफलता हासिल गरेको हुनुपर्छ है।
अब जस्तो काठमाडौँको,
यो अहिले चाहिँ राजनीतिक र विचार दर्शनको क्षेत्रमा त्यसले बहसको रूपमा प्रवेश गरेको छ। मेरो बुझाइ चाहिँ यो छ र अब नेतृत्वले त्यसका लागि प्रस्ताव गर्नुभएको छ।
अब जस्तो अब यो चाहिँ पूर्वमा तपाईँहरूले तहल्का मचाएर काठमाडौँमा जसरी हिजो हङ्गामा गर्नुभयो, बालेन इलाकामा धमाका मचाउनु भयो तपाईँहरूले, बालेनको चाहिँ नि अब किल्ला भत्किएको हो
तहल्का हामीले मचाएको होइन, अध्यक्षज्यूले अघि सारेको नीति, कार्यक्रम र विचारले गरेको हो। जनताले त्यो कुरा स्वीकार्नुभयो हो, त्यो विचारको तहल्का हो क्या है। यसलाई
भनेपछि बालेनको इलाकामा तपाईँहरूले हङ्गामा मचाउनु भयो, बालेनको लाल किल्ला भत्काउनु भयो तपाईँहरूले।
अब बालेनको कहाँ लाल किल्ला थियो र? त्यो त यसो चाहिँ जुवाडेहरूको झगडा भयो, च्याखे थाप्या थियो, उता मार्रा भने उहाँले गुटुमुटु पैसा बोकेर हिँडे जस्तै मात्रै चिट्ठा पर्या हो।
उहाँको घरको आँगनमै पुगेर तपाईँले चाहिँ राजधानीमा
होइन, छक्का दाउको च्याखे पर्या हो क्या बालेनजीलाई।
बालेनलाई तपाईँलाई कति दाउको पर्छ च्याखे, कति दाउको पार्नुहुन्छ?
अब म त विचार र राजनीतिकको कार्यक्रममा छु, सङ्गठन हुन्छ, म ए स्वतन्त्र, म यो अब यो यसो गर्ने, यता जलाउने उता जलाउने, हाम्रा कुराहरू ती हुन्नन्। जनताको दुखिरहेको र यो चाहिँ भ्रष्टाचार, उत्पीडन, शोषण होइन, यी तमाम खालका राज्यका व्यथितिले निराश भएको जनतालाई आशा जगाउने प्रयत्न गर्छौँ। त्योभन्दा ठुलो सपना हामीसँग छैन।
भनेपछि हिजोको उपस्थितिले, जनसमर्थनले बालेनको किल्लामा तपाईँले झन्डा गाडेको हो, ठ्याक्कै भन्नुहोस्, यति भन्नुहोस् लास्टमा।
अब झन्डा त हामीले सिङ्गो नेपालको राजनीतिमा गाडेको हो क्या। यो बालेनको किल्ला, कसको कहाँ किल्ला होइन, नेपालको राजनीतिमा है, नेपालको राजनीतिक रङ्गमञ्चमा हामीले हाम्रो उपस्थिति घोषणा गरेर जनाएको।
भनेपछि त्यो दृश्यले है, त्यो जनउपस्थितिले, जनमानसले के देखाउँछ, के सङ्केत गर्छ?
अब जनताले हाम्रो अध्यक्षले अघि सार्नु भएको नेतृत्वको हिसाबले र पार्टीको हिसाबले श्रम संस्कृति पार्टीले अवलम्बन गरेको नीति, कार्यक्रम र विचारलाई जनताले, नेपाली जनताले अनुमोदन गर्न अभियान चालेको रूपमा बुझेको छु।
अन्तिममा छ, अन्तिममा सारा नेपाली जनताले चासो र गुनासोको साथ हेर्नु भएको छ, हर्कवाद श्रम संस्कृति कहाँ पुग्छ, कहाँसम्म पुगेर चाहिँ नि यो धोइन्छ या फक्रिन्छ फुल्छ भनेर भन्नुभएको छ, उहाँहरूलाई के सन्देश छ?
तपाईँको मिडिया मार्फत सर्वप्रथम श्रम संस्कृति पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, शुभचिन्तक जो संसार विश्वभरि फैलिएर रहनु भएको छ, नेपालमा जो सङ्गठित हुनुभएको छ, नेतृत्वमा हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ, शुभेच्छुकको रूपमा हुनुहुन्छ, समर्थकको रूपमा हुनुहुन्छ, श्रमदाताको रूपमा हुनुहुन्छ, हाम्रो पार्टीलाई जोसुकैले आलोचना गरोस् तिनीहरूप्रति अशिष्ट प्रकृतिको शब्दावलीले आलोचना नगर्न म सम्पूर्ण पार्टी पङ्क्ति, शुभेच्छुक, समर्थक सबैमा हातै जोडेर अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँहरूलाई चाहिँ गाली नगर्ने कि तपाईँहरूले गाली नगर्ने?
हामीलाई गाली, हामी अरूलाई गाली नगर्ने, व्यक्तिगत रूपमा कसैको आलोचना नगर्ने, कसैको बुद्धि धेरै भएर हाम्रो पार्टीका नेता, समर्थक, शुभेच्छुक, कार्यकर्तालाई गाली गर्छ भने पनि सुनिदिनुहोस्।
ए
जसको चिन्तन, सोच, विचार जति छ त्यसले त्यति नै अभिव्यक्ति गर्छ भनेर बुझ्नुहोस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
जय श्रम संस्कृति।
जय श्रमदान, जय श्रम संस्कृति।